कर्मचारीबर्गको हक अनि अधिकारको निम्ति गठन गरिएको पश्चिम् बङ्गाल राज्य कर्मचारी फेडरेसनको महत्त्वपूर्ण सभा दार्जिलिङ स्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। पार्टीका दार्जिलिङ जिल्ला प्रवक्ता एनबी खवासको अध्यक्षतामा सम्पन्न सभामा हिल टिएमसी मिरिक महकुमा समितिका अध्यक्ष अनिल छेत्री, मिरिक टाउन कमिटिका अध्यक्ष विकास सुब्बा, साङ्गे तामाङ, निर्मल सिंह, सन्जय सुब्बा, दिनेश गुरुङ, रमेश कडाडिया मुख्य रूपमा उपस्थित रहेका थिए। सभामा सर्वसम्मतिद्वारा फेडरेसनको दार्जिलिङ हिल्स डिस्ट्रिक्ट कमिटिको गठन गरियो। दार्जिलिङ एसी अधिनस्थ 5वटा ब्लक क्षेत्रका 100 भन्दा अधिक प्रतिनिधिहरूको सहभागितामा रहेको उक्त सभाले महेश घोषलाई अध्यक्ष, सुरज मोथेलाई महासचिव बनाइएको छ भने 28 जनाको कार्यकारिणी समिति गठन गरिएको छ। नवगठित कमिटिले दार्जिलिङ पहाडको कर्मचारीहरूको हक अधिकार अनि सहुलियतको निम्ति सक्रियताका साथ कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
आज है गोजामुमो 25 नम्बर समष्टिको सौरेनी कमिटी हलमा एउटा सभा सम्पन्न भयो है। यस विषय के जानकारी गराइदिनुहोस्।
सबैभन्दा पहिला गोर्खा जनमुक्ति मोर्चा सौरेनी 25 नम्बर समष्टिको तर्फबाट सम्पूर्ण वर्गहरूलाई नमस्कार, जय गोर्खा। र विशेष त आज हामीले पूर्व तय मुताबिक आज हामीले 25 तारिकको दिन यसै सौरेनी सार्वजनिक भवनमा एउटा सभा हामीले सम्पन्न गर्न सक्यौँ। भर्खरै मात्र हाम्रो सभा सम्पन्न भइसकेको छ। र आजको सभा राख्नुको मुख्य कारणहरू थियो सौरेनी समष्टिको भावी कार्यक्रम योजनाहरू हामीले कार्यान्वयन गर्नको निम्ति सबै शाखा प्रशाखाहरूलाई दिशानिर्देशन गर्नु। र विशेष त आज हामी समक्ष हाम्रा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सहसचिव विनोद खालिङज्यू हुनुहुन्छ, त्यसरी नै युवा संयोजक मन्दिप तामाङ र त्यस्तै प्रकारले मिरिक महकुमा समितिका मूल सचिव सुजित तामाङ, त्यस्तै प्रकारले हाम्रो समष्टिको मुख्य संयोजक सङ्गम राई, त्यस्तै प्रकारले हाम्रा अन्य साथीहरू छन्। र भर्खरै मात्रामा हाम्रो सभा सम्पन्न भइसकेको छ। र हामीले यस सभाले, आजको सभाले 11वटा विषय बुँदामाथि चर्चा गर्दै समष्टिको भावी कार्यक्रमहरू तय गरेको छौँ, जसमा नम्बर 1 मा छ वर्तमान विश्व नै कोरोनाको सङ्क्रमणले एउटा महामारीको अवस्थामा छ। यो सङ्क्रमण अहिले हाम्रो गाउँ बस्तीतिर पनि आइपुगेको छ र त्यसमा अब कोरोनाको दबाई त बनिएको छैन, तथापि यसलाई रोकथामको निम्ति जुन भ्याक्सिनहरू उपलब्ध गराइँदैछ सरकारको थ्रुबाट, त्यो साधारण जनता समक्ष पुग्नको निम्ति धेरै कठिनाइहरू आइरहेको छ। भ्याक्सिन पाउनको निम्ति आज युद्ध स्तरमा युद्ध नै गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। र सुनिँदैछ कति यहाँनिर अलिकति बोल्न सक्नेहरूले चोरबाट गएर भ्याक्सिन लगाइदिने कामहरू पनि गर्दैछ भन्ने सुन्नुमा आएको छ। तथापि आजको हाम्रो सभाले त्यसैलाई ध्यानमा राखेर चाहिँ प्रत्येक गाउँ बस्तीहरूमा, कमान बस्तीहरूमा आम नागरिकले पनि यो भ्याक्सिन कसरी चाहिँ उपलब्ध हुन सक्छ त्यसमाथि विशेष चर्चा गर्यौँ। अनि आजको चर्चाले यो विषय लिएर सम्बन्धित निकायसँग चाँडै सभा बसेर यसको लागि एउटा पहल गरिने आजको सभाले घोषणा गरेको छ। र त्यसरी नम्बर 2 मा सरकारले यसमा जनचेतकमूलक कामहरू गर्नुपर्ने कुराहरूमा पनि सहमति बन्यो। र अर्को कुरो नम्बर 5 मा अब यो मिरिक खण्ड विकास अधीनस्थ जुन जुन विकासको कामहरू आज गाउँघर बस्तीमा पुग्न सकेका छैनन्, ती सरकारी सुविधाहरूलाई, विकासमूलक कामहरूलाई पनि मिरिक खण्ड विकास कार्यालय मार्फत जनजनसम्म, गाउँघरसम्म पुर्याउनुको निम्ति चाँडै नै हाम्रो सौरेनी समष्टिले चाहिँ सम्बन्धित निकायसँग, अधिकारीहरूसँग सभा बस्ने पनि आजको सभाले सहमति बनेको छ। उसरी नै नम्बर 6 मा अब खुल्ला रूपमा विशेष त 2017 को आन्दोलनले हाम्रो एउटा भारतीय सिङ्गो नेपालीभाषी गोर्खा जातिहरूको जुन चाहिँ माग छ, छुट्टै राज्यको माग, त्यो मागमा एकै साथमा हिँडिरहेको हामी योद्धाहरू 2017 को आन्दोलन पछाडि छरपष्ट भएर यताउता बसिरहेको छौँ। त्यसले गर्दाखेरि सबैलाई अब मूल घरमा फर्किने यो चाहिँ अहम विषय छ। सौरेनी समष्टि खुल्ला रूपमा यो आह्वान गर्दछ कि जति पनि साथीभाइहरू मूल घरबाट टाढिएका छन्, मूल घरबाट बिछोडिएका छन्, उहाँहरूलाई हाम्रो ढोका खुल्ला छ र तपाईँले पुनः आफ्नो मूल घरमा फर्केर आउने हामी आह्वान गर्दछौँ। आजको सभाले यसमा पनि सहमति लिएको छ।
नम्बर 7मा मेन पार्टीको एउटा संस्कार निर्माण गर्दै पार्टीभित्रको कार्यकर्ताहरूलाई दुःख बिमार हुँदाखेरि विभिन्न समस्या आइपर्दाखेरि हामीले चाहिँ एक आपसमा सहयोगको हात बढाउने पनि यो आजको सभाले निर्णय लियो। त्यस्तै प्रकार नम्बर 8मा हामी एक महिनाभित्रमा पूर्णाङ्क सौर्णी समष्टिको निर्माण गर्दैछौँ। यो आजको सभाले घोषणा गरेको छ। आजसम्म सौर्णी समष्टिको पूर्णाङ्क समिति छैन र संयोजकको रूपमा हाम्रो सङ्गम राईले उहाँ सञ्चालन गर्दै गर्नु भएको थियो र अब चाहिँ हामी प्रत्येक शाखा प्रशाखालाई निर्देशन दिएको छौँ र योगदान सँगसँगै योग्य व्यक्तित्वलाई समष्टिमा प्रतिनिधिको हिसाबमा पठाएर अब हामी चाँडै एक महिनाभित्रमा पूर्णाङ्क सौर्णी समष्टि कमिटी गठन गर्दैछौँ। र यसमा 2017 को आन्दोलनमा बिछोडेर गएको साथीभाइहरूलाई पनि खुल्ला आह्वान गर्दछौँ कि उहाँहरूलाई पनि आफ्नो योग्यताको आधारमा उहाँहरूलाई स्थान दिइनेछ। यसमा पनि हामीले आजको सभाले सहमति बनेको छ। नम्बर 9मा हामीले शहीद दिवस 27 तारिकको दिन मेन शहीद दिवस हामी योद्धाहरू आज 25 नम्बर सौर्णी समष्टिले जुन प्रकारको जाति र माटोको निम्ति जुन समर्पणको भावले हामीले यो आन्दोलनलाई एउटा सहयोग गरी मद्दत गर्न सक्यौँ, हाम्रो एउटा कर्म अनि धर्मले हामीलाई त्यो अरायो घटायो, त्यति समयमा जुन शहीदहरू भएको थियो, त्योभन्दा अगाडि 86को आन्दोलनमा 1200 भन्दा बेसी शहीदहरू भए, 17मा पनि भए। शहीदको कार्यक्रममा शहीद हुने जुन चाहिँ लगातार रूपमा हाम्रो मान्छेहरू शहीद भइरहेछ जाति र माटोको निम्ति।